फेरि पनि धेरै समयको अन्तराल पछाडि यो धरानको हामी मुटु भनेर चिनिने ओसो पार्कको आरा धरानमा आएको छौँ। अनि विशेष गरी चाहिँ यहाँ हुनुहुन्छ गुरु आमा मेरो दिदी, अनि यता पनि हुनुहुन्छ मेरो दिदी प्रभा दिदी हुनुहुन्छ। उहाँहरू चाहिँ कलाकार एन्ड मोडल पनि हुनुहुन्छ है। यो जानकारी गराउन चाहेँ। अनि बल्ल बल्ल समय मिलेको बेलामा एकचोटि हाम्रो धरानको मेयर साहबले गर्नुभएको विकासको कुराहरू हेरेर हेरिदिउँ न त भन्ने उहाँहरूको सोच र अनि समय म्यानेज गरेर हामी आएको छौँ। आहा, यहाँनिर यस्तो दामी ठाउँ बनेको, यो चाहिँ मैले हेरेको थिइनँ है। सालु दुध काण्ड अरे।
माछा नि छ उता, सानो सानो।
आहा, माछा कति राम्रो माछा।
यहाँ छ, यहाँ ठुलो खालको छ।
यता हुनुहुन्छ हाम्रो सोल्टिनी है, उहाँ चाहिँ झन् पुरानो कलाकार हुनुहुन्छ है।
धन्यवाद।
कुन फिल्मबाट डेब्यु गर्नुभएको अरे? कुन?
मैले नयाँ घरबाट गरेको।
नयाँ घरबाट गर्नुभएको।
अहिले चाहिँ छुटकारा मुभी आउँदैछ छिट्टै यो नयाँ वर्षमा, पुस 17 गते, जनवरी 1 तारिक। हजुरहरू सबैजनालाई welcome छ। काठमाडौँको हेप्जिबा हलमा आउन सक्नुहुन्छ। धन्यवाद।
अनि हामी धरानमा चाहिँ नहेर्नु, धरान हुनेहरूलाई चाहिँ
बाई बाई। होइन हजुर, धरानमा चाहिँ हामी छिट्टै मुभी लिएर हजुरहरूको समक्ष आउनेछौँ।
पनि
प्लिज प्रार्थनामा सम्झिदिनु होला।
है। क्रिस्चियन मुभीमा चाहिँ उहाँले धेरै, उहाँको जर्नी लामो छ, ऐतिहासिक पनि हुनुहुन्छ है उहाँ चाहिँ।
धन्यवाद।
के अरे क्रिस्चियन मुभीको चाहिँ नेपालको ऐतिहासिक मुभी गर्नुभएको मेरो सोल्टिनी हुनुहुन्छ। कपाल पनि के भएछ, उड्दैछ त, पाखा पाखा लाग्दैछ। ओहो, फोन पनि आयो। धरानको मुटु भनेर चिन्ने आरा धरान साथीहरू देख्न सक्नुहुन्छ। दिदीहरू आउनुभएको मौका पारेर म पनि घुम्ने अवसर पाएँ यहाँनिर। फेरि पनि गऱ्यो भने के चाहिँ हुँदैन भन्ने कुरा है। यो चाहिँ कस्तो भने चट्टानमा पनि सुन्दर फुल फुलेको जस्तो महसुस हुन्छ मलाई यो ठाउँमा आउँदाखेरि। यो पहिला कस्तो थियो, यहाँनिर कुनै कुनै ठाउँमा साग रोपेको थियो, सिमे साग होइन भने त्यति खुल्ला ठाउँ, एकदम खोलाको बगरै बगर थियो। त्यस्तो ठाउँमा चाहिँ यति राम्रो पार्क बनेको छ होइन। खुसीको कुरा हामी सबैको लागि चाहिँ, अनि उदाहरणीय काम पनि हो है। हरेक ठाउँको मेयरले यसरी नै जागरुक भएर जनता जगाएर गर्ने हो भने नेपालमा असम्भव भन्ने कुरा नै छैन है। ल, अब हामी फोटो खिच्नेछौँ साथीहरू अहिलेलाई। अब नेक्स्ट अर्को भिडियो पनि म अलिक तलको रोज गार्डन प्लस अर्को यो ठ्याक्कै गेटको श्रम संस्कृति पार्क गेटको भिडियो अलिकति जोड्नेछु। अहिलेलाई यति नै छ। अनि साथीहरू देख्दै हुनुहुन्छ यहाँ गोर्खा चौतारी यता चाहिँ बन्दैछ है। गोर्खा चौतारी चाहिँ यस्तो बन्दैछ, खोइ देख्दै छुइनँ मैले। यस्तो गोर्खा चौतारी यहाँ श्रम संस्कृति पार्कमा बन्दैछ। पर्यटकीय स्थल धरानको ऐतिहासिक स्थलको रूपमा पनि हामी यो ओसो पार्कलाई अहिले देखिरहेका छौँ। अनि पर्यटकहरूको एकदमै लर्को, बिहानदेखि बेलुकासम्म एकदमै घुइँचो देख्दछौँ होइन। जो जो हामी आउँछौँ हामीले देखि नै रहेका छौँ। अनि यहाँनिर हाम्रो मेयर साहबको भनाइ पनि छ है। अनि योदेखि माथि चाहिँ एउटा मौनता क्षेत्र छ, त्यहाँनिर चाहिँ गएपछि एकदम योगाहरू गर्ने, मौन रहेर आफ्नो सम्पूर्ण स्ट्रेसहरूलाई स्ट्रेस फ्री गर्ने, स्ट्रेसहरूलाई बिसाउने ठाउँको रूपमा पनि त्यहाँ माथि बनेको छ। अनि कतिजना जानुभएको छ भने यहाँ चाहिँ एकदमै रमणीय, एकदमै राम्रो राम्रो बस्ने सिटहरू बनाउनु भएको छ। विभिन्न कुराहरूको कलाद्वारा यस्तो राम्रो राम्रो बस्ने ठाउँहरू बनाइएको छ। राजन कुन्दन लिम्बू उहाँको नामबाट बनाइएको रहेछ है।
जा गएर आइज।
यस्तो यस्तो बनेको छ नयाँ ठाउँ। ठ्याक्कै गेटदेखि इनसाइड भित्र छिर्ने बित्तिकै यस्तो बस्ने ठाउँहरू यस्तो राम्रो राम्रो। के भयो?
मैले सुनेकै छैन ल। मैले सुनेकै छैन।
यहाँ नानाको छेउमा आऊ।
डोको यो चाहिँ भरिया ढाकर बोकेको ढाकरे दाइ। गोर्खाको इतिहास ढाकर बहादुर पलेछुवा लिम्बू को यो चाहिँ अनि दाताहरूको नामहरू। यहाँ दलबहादुर लुङ्गेले मगर सबै। लु लागौँ लागौँ। ल केही छ भन्नुपर्ने? कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। शशि बहिनी धरानमा भएको भएर हामीलाई सजिलो भयो घुम्नलाई।
घरै जानु मन लागेको छैन नि, के Thank you शशीजी, हामीलाई यहाँ घुमाइदिनु भएको लागि।
बहिनीको घरै जान मन त छैन।
हामीलाई एकदमै रमाइलो भयो। हजुर भएर हामीलाई एकदमै सजिलो।
के शशीजी भन्नुभयो कि सोल्टिनी भन्नुभयो?
सोल्टिनी भन्नु न हौ, के कसो।
आदर गरेर जी भनेको सोल्टिनी नै भन्नुपर्ने रहेछ।
धेर भयो
I love you सोल्टिनीजी, thank you so much.
आज चाहिँ सोल्टिनी।
I love you बहिनीजी।
I love you बहिनीजी।
Bye bye. मलाई घुम्न मेरो चाहिँ बढी बढाइ भइरहेको छ यहाँनिर, तर खासै त्यस्तो चाहिँ होइन है। उहाँहरू चाहिँ फेरि कलाकार, मोडेल अनि के अरे हास्य व्यङ्ग्यको पनि कलाकार, खोइ के के भन्छन् हो, सबै कुराहरू हो। उहाँहरू चाहिँ एकदमै रमाइलो मान्छेहरू। अनि सोल्टिनी अनि हाम्रो दिदीहरू, सोल्टिनी दिदी बहिनी नै भन्छौँ हामी खास चाहिँ क्या। अनि यो धराने भाषा बोलौँ भनेर मात्रै आज सोल्टिनी भनेको हामीले। त्यस्तो हो साथीहरू। खोइ त कता कता हराइजानु भयो त ल एकैछिनमा, कुना कुना छिरेर
कुना कुना नछिर्नु है।
अनि बोल्दा बोल्दै हराइजानु भयो त, सँगसँगै आयो भनेको त छैन लास्टमा।
ए हजुर हजुर, हामी आउँदैछौँ।
ए हराइगयो।
यसो हामी फोटो खिच्नतिर लाग्यौँ।
फुटा फुटा।
फोटाहरू खिचेको, अलिक फोटाहरू चाहिँ राम्रो फोटा खिचौँ त भनेको मान्छे राम्रो भए पो फोटा राम्रो आउनु।
हामी संस्कृति पार्क गेटमा छौँ साथी। अब हामी निस्किँदैछौँ यहाँबाट। अब रोज गार्डनमा एकछिन जान्छौँ, त्यसपछि अनि हामी धरान।
मेरो मुख भनेर दाँजेको मेरै मुख ठुलो भयो भनिदिँदा राखिदिइहाल्नु भयो।
माया पो हौ कि होला नि फेरि।
अघि कि सोल्टिनी कस्तो राम्रो थुङ्गे फुल देखेँ क्या यत्रो, अनि गएर यस्तो गरेर फोटो खिचेर मेरो मुख ठुलो कि थुङ्गे फुल ठुलो भनेर हेरेको त मेरै मुख ठुलो रहेछ।
हजुर। खुसीकै कुरा हो,
फुलले पनि जित्नु सकेन नि मेरो मुखलाई।
धेरै कुरा जान्छ नि त मुखभित्र।
मम्मी पार्क खेल्न जाने नि।
के खेल्नु? पार्क खेल्नु? ए त्यो त्यहाँ त खेल्ने होइन नि हामी त।
उता भित्र भन्ने चाहिँ कहाँबाट जान्छ?
ए ओसो पार्क हामीले पहिला यहाँ दुःख गरेर। हजुर ऊ यहाँ तल्लोपट्टि चाहिँ गेट, यहाँ जाने होइन, हामी जान्छौँ नि।
ए जाने।
ल
अनि पर नि जाने।
ल रोज गार्डनभित्र पनि हामी आयौँ साथीहरू घुम्नलाई। भिज्यो? राम्रो हौ, राम्रो रोज गार्डनमा
जाऊँ न, जाऊँ न,
आउनु।
अब के लाग्यो
जाऊँ न।
यो तपाईँको खिच्नु हो।
होला।
फिबो चाहिँ यो सचेत धराने एसटिएस गार्डनमा, गार्डनको चिल्ड्रेन पार्कमा खेल्दैछ। छिटो माथि चढ न, एक फन्कै घुम्नु पर्दो रहेछ। ल यता आऊ, अब उता खेल, उता सबैमा अलिअलि एकैचोटि ढिलो हुन्छ, एकचोटि गर नि त्यहाँ, जाऊ माथि उता पछाडिबाट छिटो नगर्ने। ल आऊ छिटो, फेरि यहाँ गर, आऊ आऊ यहाँ गर एकचोटि, अनि यहाँ अनि सक्यो। छिटो ल छिटो, ढिलो हुन्छ। आऊ यहाँ खेल एकचोटि, हो त्यहाँ खेल छिटो, यहाँबाट माथि चढाए हिँड न, चढ, म समातिदिन्छु। टेक। भाङ्गे टिङ्गे बाटोमा फिफी हिँड्दैछ।
झार। अब यहाँ यो खेलिसक्यो है। ल हामी जाउँ अब। Thank you for visit. यहाँ आएर धरान समाज युके। ठुलो मम्मीहरू उहाँ हुनुहुन्छ ल होइन। हामी मितेरी पुलमा छौँ। मितेरी पुल यस्तो बनेको छ साथीहरू।
कहाँ देख्छु त, कहिले
ल हामी धरानको ओसो पार्क घुमिसके पछाडि हामी धरानको फेमस मोमो दिपा मोमो हाउसमा आएको छौँ। अनि यहाँ हामी सुप मोमो खाँदैछौँ। कस्तो लागेको छ गुरुआमा?
एकदमै मन पर्यो, मिठो लाग्यो।
यता हाम्रो सोल्टिनी कस्तो छ टेस्ट?
एकछिन ल, पहिला एक प्लेट सिधाउँ, अर्को खानेपछि भन्छु ल।
ए हो र, अर्कोमा पहिला एक प्लेट चाख्ने,
एक प्लेट चाख्ने अनि अर्को खाँदा भन्छु ल।
अर्कोमा यहाँ हाम्रो सर पनि हुनुहुन्छ आज।
सुप चाहिँ एकदमै स्पेसल लाग्यो। यो चाहिँ खाएको छुइनँ, अहिले खाएर भन्छु ल एकछिनमा।
ल खानुहोस् ल, अनि खाइसके
स्पेसल मन पर्यो मलाई। ए हामी पनि आउँ फ्रेममा।
सकेर भन्नु एकछिन।
अनि हजुर ए
मेरो त फुर्सदै छैन।
नभन।
खाइसकेर मात्रै अब बोल्नु न
मेरो त फुर्सदै छैन, एकछिन ल। म खानु छैन है, डिस्टर्ब नगर्नु होला मलाई एकछिन।
दाँतलाई।
म फ्री भएपछि भनौँ न होइन, अलिकति फ्री हुन्छु त्यसपछि भन्छु ल।
ल हामी खाँदैछौँ। कता उठ्नुभएको हजुर?
के गर्नु पऱ्यो अरे? म त कान सुनेर मरिगएँ नि।
यो हावाले के केले के बाहिर हिँडेपछि कानै सुनिँदैन। म त्यस्तै भइरहेको छु, अघि 10 चोटि सोधेको सोधेको हजुर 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 त्यस्तै भइरहेको छु नि। उहाँले चर्च भन्नुहुँदा नि, हाम्रो सरले भन्नुहुँदा चर्च सोधेको सोधेको भएको 3-4 चोटि।
दिदी पनि म जस्तै हो क्या हो।
अनि दिदी क्या बहिनी कस्तो हुनुहुन्थ्यो।
मैले त ठुलो स्वरले बोलेन भने सानो स्वरले बोल्नु हुँदैन।
3 प्लेट एकै ठाउँमा आइदिँदा हुन्छ।
ल उहाँ बिजी हुनुहुन्छ अरे खानामा, सकेर मात्रै भन्नुहुन्छ अरे, कमेन्ट गर्नुहुन्छ।
दुई प्लेट भयो, अब तिनको पालोमा बोल्छु ल।
मिठो रहेछ कि नै?
ए दुई डल्ला चाहिँ भयो भन्नु न।
रुमाल लिएर आउनु पऱ्यो त,
यहाँ चाहिँ जुदा जुदा गर्दै हुनुहुन्छ है, नखाने।
अघि चाहिँ दुईजनालाई हो।
उता यताबाट उता सारिदिनु भएको छ, उताबाट यता सारिदिँदै हुनुहुन्छ एउटा एक प्लेट मोमो। हामी ठिक छौँ रहेछौँ, एक एक प्लेट लिएर बस्छौँ।
हामी त एकै प्लेट ड्याममै हो।
ज्ञानी हो नि त हामी त, के हो यता चाहिँ जुदा जुदा, एक प्लेट उता सारेको छ यता सारेको छ।